पनि सुकेन रहेछ। के मैला लुगाफाटाहरू पनि सुकेन रहेछ। यो त सुकेन रहेछ, यहीँ राखिदिनु पर्यो ल किचनमा। अब खाना पकाउनु जानु पर्यो भोलि चुलामा। चुलामा जान्छु, पकाउनु पर्यो। दालको पानी बसाउनु पर्यो। अब दाल केलाउनु पर्यो। दाल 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 दाल। यति पकाउँछु अहिलेलाई।
हातले नै गाउँले जीवन यस्तै छ, हातमै मिक्सी हो। सब्जी बसाउनु पर्यो, सब्जी। एकताल चलाइदिनु पर्यो फेरि। बाँकी छ। झाप्छु। सोयाबिन्स लगाउँ। सब्जी कस्तो भयो, पाक्नु आँटेछ। खानापिना सबै पाक्यो, दाल पनि पाक्यो, सब्जी पनि पाक्यो। अब खाना खाउँ ल, पस्केको है।
ल।
काकाहरूले चिकन पनि ल्याइदिनु भएछ।
ल।
ल।
हुन्छ।
काकाहरूले चिकन पनि ल्याइदिनु भएको छ नि त है?
हजुर।
लेग पिस चिकन मुलासँग बनाएको छ काका, मजाले चिकन र मुला रहेछ। ल खाऊ है।
हुन्छ।
धन्यवाद प्रभु। मिठो भएछ आलु र न्युट्रेला।
हजुर। यो सानो खालको न्युटेला चाहिँ नि टेस्टी हुन्छ हौ।
मिठो। म त नाना आएको पनि म त चाल पाइनँ हो।
नाना? हामीले देख्यौन नि त।
तलको काकी पो रहेछ, देखेको पछिबाट कि तलको काकी होला न। बसेँ म निस्किँदा। म त ठुलो हुँदैछ। धन्यवाद प्रभु, मिठो भोजन जुटाउनु भयो तपाईँले। एकदमै मिठो भयो आजको खाना ल।
हुन्छ।
तिमीलाई पनि धन्यवाद ल।